नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भोजपुरको 42औँ वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। जिल्लामा मानवीय सेवा, विपद व्यवस्थापन, रक्तदान प्रवर्धन, स्वास्थ्य तथा समुदायमा अतिरिक्त विभिन्न सामाजिक कार्यक्रम सञ्चालन गर्दै आएको शाखाले वार्षिक साधारण सभा आयोजना गरी गत आर्थिक वर्षको गतिविधि समीक्षा गर्नुका साथै आगामी वर्षको कार्यक्रम तथा योजनामाथि व्यापक छलफल गरेको हो। साधारण सभामा शाखाले वर्षभरि सञ्चालन गरेका मानवीय सेवा, विपद व्यवस्थापन र समयमा गरिएको उद्धार, राहत वितरण, समुदायमा आधारित स्वास्थ्य तथा सरसफाइ कार्यक्रम, स्वयंसेवक परिचालन, रक्तदान अभियान तथा संस्थागत विकाससँग सम्बन्धित गतिविधिबारे विस्तृत प्रतिवेदन प्रस्तुत गरेको थियो। साथै आगामी आर्थिक वर्षको प्रतिवेदन प्रस्तुत गर्दै आयव्ययको जानकारी समेत गराएको थियो। कार्यक्रममा सहभागीहरूले रेडक्रसको मानवीय सेवा जिल्लाको विपन्न, असहाय तथा विपद प्रभावित समुदायलाई राहत पुर्याउँदै आएको उल्लेखनीय काम गर्दै आगामी दिनमा थप सेवामुखी र प्रभावकारी र पारदर्शी बनाउनु पर्नेमा जोड दिएका थिए। उनीहरूले युवा स्वयंसेवकहरूका सहभागिता बढाउने, विपदको पूर्व तयारीको कार्यक्रम सशक्त बनाउने तथा बाँकी रहेको एकवटा स्थानीय तहमा सेवा विस्तार गर्नुपर्ने सुझाव समेत दिएका थिए। नेपाल रेडक्रस सोसाइटीले मानवीय सेवाको मूल्य मान्यता अनुरूप जात, धर्म, लिङ्ग वा राजनीतिक आस्थामाथि उठेर सेवा प्रदान गर्दै आएको उल्लेख गर्दै जिल्लामा पनि सोही भावना अनुसार विभिन्न सामाजिक तथा मानवीय कार्यक्रम सञ्चालन हुँदै आएको शाखाले जनाएको छ।